हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। नेपाली सेनाले जिम्मा लिएको सडक खण्डमा अहिलेसम्म 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको छ। विकास तथा प्रविधि समितिले गरेको स्थलगत निरीक्षणका क्रममा सेनानी मिलन कार्कीले यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने बताउनुभयो।
हामीले अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ।
दुई दशकसम्म अल्पत्र परेको कर्णाली करिडोर निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि निर्माणले तीव्रता पाएको हो। 2056 सालमा शिलान्यास गरिएको करिडोर निर्माणको जिम्मा नेपाली सेनाले 9 चैत 2071मा मात्रै पाएको थियो। तर अझै पनि निर्माणाधीन सडकको धेरै खण्ड सडक विभागले निजी क्षेत्रलाई जिम्मा दिएको छ। सिल्ली सल्लाहदेखि सिमीकोटसम्मको 50 किलोमिटर क्षेत्रको भागमा सडक विभागले 3वटा ठेक्का व्यवस्थापन गरी निजी क्षेत्रलाई दिएको छ। सिमीकोट खर्पुनाथ खण्डमा स्थानीयको विवादले निर्माण रोकिएको छ।
सिमीकोटदेखि सल्लीसल्लाहमा लगभग 3टा ठेक्का हामीले व्यवस्थापन गरेछौँ, जसमा चाहिँ के छ भने सिमीकोटदेखि खापुना चाहिँ पहिले पनि यहाँको रिलिफ भन्ने संस्थाले जोडिसकेको हो है। र हामी चाहिँ अब त्यही सिमीकोटदेखि खापु जोडिसकेको र त्यो हाम्रो एलाइनमेन्ट अलिक फरक भएर त्यहाँ विवाद पनि सृजना भएको कन्डिसन छ।
करिडोर निर्माण तीव्र गतिमा भइरहँदा यस क्षेत्रका स्थानीयहरूमा खुसीसँगै चिन्ता पनि छ। कतिपय ठाउँमा बस्ती मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुग्ने लगायतका चिन्ता स्थानीयको छ।
जनताको माग अनुसार गरिएको डिपिआरको सर्वेको तुलनात्मक लागत समेत सार्वजनिक नगरी सडक विभागबाट पहिलेको सर्वे अनुसार काम अगाडि बढाउनु भन्ने परिपत्र आएपछि यो संसदीय समितिलाई जनताको माग अनुसार सडक निर्माणका लागि ज्ञापन पत्र पेश गर्न चाहन्छौँ।
विकास समिति त्यस क्षेत्रको समस्या पहिचान गरी समाधानका लागि कर्णाली करिडोरको स्थलगत निरीक्षण गर्न हुम्ला पुगेको थियो। सडक निर्माणका क्रममा ढुवानीको समस्या, ब्लास्टिङको समस्या तथा स्थानीयको बस्ती प्रभावित हुने लगायतका समस्या देखिएका थिए।
ढुवानीको समस्या देखियो, ब्लास्टिङको समस्या देखियो, त्यसै गरेर समयमा सम्पन्न नहुने भनेको यहाँहरूको चिन्ता छ। हामीले हाम्रो समितिले पनि त्यही चिन्ता गरेर यहाँ आएको छ। त्यसो हुनाले म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ।
कर्णाली करिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनाहादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ।